घर कुनामा पुग्ने बेला घर त्यही घर डम्मै ढल्दा बिस्तारै लड्यो र यहाँ चियो मलाई यसो चियो बिस्तारै यसो मुनि निहुरिएँ म, निहुरिँदा निहुरियो हात चेप्यो, रगत बगिरहेको थियो छन् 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 छन्। मेसको दाइले दुइटा समाएर तान्दै थियो माथि।
श्रीमती छोराछोरी चाहिँ त्यति बेला
म त गयो हुन् भाग्यो हुन् भन्ने सोचेँ, पछि छैन रहेछ। त्यहीँभित्रै घरैसँग गयो होला, ढोका थुने थियो होला खाना पकाउने।
हाम्रो त्यहाँबाट
दिउँसो खाना 10-12 जना खान्थ्यो हामीसँगै, सबै इष्टमित्र भए हुनाले। अब बेलुकाको मात्रै आफ्नो रुममा खान्थ्यो,
कतै अड्किएर बसेका छन् कि जस्तो लाग्दैन दाइ?
त्यो सम्भवै छैन। त्यहीँभित्र थियो, भित्रैबाट गयो होला, छैन होला त्यहाँ। वनतिर भए त खबर आउँथ्यो मलाई, जहाँबाट नि गर्थ्यो होला।
अब कसरी उद्धार भएर कसरी यहाँसम्म आइपुग्नु भयो?
म यहाँ माथि एउटा मेसको दाइले म माथि डाँडामा धेरै बुलेट बग्ने भए हुनाले यसलाई धेरै समस्या भयो, अब सँगै काम गरेको मान्छे हामी, ल यसलाई हालेर म लान्छु, तिमीहरू पछाडि हेरीमा आऊ ल भाइ भनेर आफ्नो भाइलाई छोडेर मलाई हालेर ल्याएर यहाँ चाहिँ यहीँ भर्ना गरेर उहाँ चाहिँ बाहिर निस्किनु भयो।
हेलिकप्टर आउँछ मलाई उद्धार गर्छ भनेर सोच्नु भएको थियो त?
अब सबै ठाउँ तलतिर बोक्दाखेरि अब यहाँ पनि आउँछ होला भन्ने सोच थियो। त्यसपछि त्यो दाइ अब आत्तियो, एउटा बसुजन दाइ भन्ने आत्तिएर बोलायो, उहाँको जेठानले कसले पठायो यताबाट, प्राइभेट हेलिकप्टर हो कि यो सरकारी, म त्यो होस भन्ने कुरो भएन,
सबै सरकारको अनुरोधमा सबै परिचालन भएको थियो।
के थाहा भएन मलाई त्यो कुरा त। अब चाहिँ गयो माथि, यस्तो ठाउँमा चाहिँ बस भनेर उहाँ कल गर्दा गर्दै उहाँले माथि मोहन ठाउँमै बसाएर तल्लो बारी माथि मान्छे धेरै चढ्छ भने तल लगेर तलै बसाएर मलाई समाएर लगाएर हालेर ल्याउनु भयो।
तपाईँको त टाउकोमा जसरी रगत बगिरहेको थियो, तपाईँ उठेर जान घस्रिँदै हुनुहुन्थ्यो, त्यति बेला म बाँच्छु जस्तो लागेको थियो दाइ?
साथीहरूले भनौँ न मेरै साथीभाइहरूले अलिअलि सहयोग गर्थ्यो, झिँगासिँगा मारिदिन्थ्यो, घाँस पानी सानी ल्याइदिन्थ्यो, बच्नुहुन्छ के खानुपर्छ भन्थ्यो, के खाने वनमा
त्यत्रो बाढी एक्कासी आएर घर सबै लग्दाखेरि सुरुमा कस्तो लाग्दो रहेछ?
त्यो देख्दैन थियो त्यही बेला। कोही त्यो कुहिरो लाग्थ्यो, त्यो कुहिरो फाटेपछि मात्रै सुक्यो खोला।
एक्कासी के भयो भयो सपना जस्तो भयो है।
सपना।
गड्याङ गड्याङ यो पहिला आएको बाढी तपाईँको पुरै हल्लाउँथ्यो, पहाड हल्लाउँथ्यो, यसरी भाग्नु सफल भयौँ हामी राति। माथि भयो भने भाग्यौँ, तर त्यहाँ आउन पाएन। अहिलेको थाहा भयो कसरी आयो, सुइँ आयो थाहै भयो।
दर्शक महानुभावहरू, हिजो बिहान रसुवामा एक्कासी विनाशकारी बाढी आयो। त्यसले गर्दा थुप्रै नागरिकहरू अहिले पनि बेपत्ता हुनुहुन्छ। सयौँको त मृत्यु भएको सरकारले जानकारी अथवा सूचना नै दिएको छ। त्यही अवस्थामा सरकारले खोजी र उद्धार कार्य र राहत वितरण पनि तीव्र बनाएको छ। तर कतिपयका आफन्तहरू अझै पनि सम्पर्कमा हुनुहुन्न। त्यो सम्पर्कमा नहुँदै गर्दा यति बेला उहाँका आफन्तहरू मेरा आफन्त भेटिन्छन् कि कतै सम्पर्क, किनकि त्यहाँ सम्पर्क विच्छेद भएको छ, टेलिफोन टावर लगायतका विद्युतका पनि सेवाहरू सम्पूर्ण रूपमा विच्छेद भएको कारण काहीँ मेरो आफन्त अड्किएर बसेको छ कि, मेरो आफन्त काहीँ रोकिएको पो छ कि, सरकारले खोजी गरिदिन्छ कि भनेर उहाँहरूले आफन्तको नाम टिपाउनको लागि यति बेला यो त्रिवी शिक्षण अस्पतालमा आइपुग्नु भएको छ। र एकजना दाई हामीसँग हुनुहुन्छ, उहाँका आफन्त रसुवामा हराएका कारणले उहाँ यति बेला यो अस्पतालमा भेटेपछि हामीले थोरै कुराकानी गर्ने प्रयत्न गरेका छौँ। दाई नमस्कार, हजुरको नाम?
नमस्ते भाइ, मेरो नाम मेवालाल बुढाथोकी, म बस्ने बनगाड कुबिने नगरपालिका 6 सल्यान।
ए हजुरको आफन्त चाहिँ रसुवा बाढीमा कहाँ हराउनु भयो, के हो,
मेरो घर सल्यान हो। हजुर, मेरो रसुवा ठ्याक्कै टिमुरे भन्ने ठाउँमा मेरो भाइ बुहारीहरू त्यहाँ बस्न लागेको करिबन 5 वर्ष जति भयो। काम गरेर खाने काम सिलसिलामा उहाँहरू चाहिँ उनीहरू त्यहाँ आएका थिए। अनि 81 एक साल पहिला हाम्रो बुवाको काल भएको थियो। त्यो बेला पुरै सम्पूर्ण परिवारसँग मेरो भेट भयो। सबै हाम्रो परिवारको एकैपटक भेट भएको थियो। त्यसपछि हाम्रो भेट कहिल्यै भएन। अब त जीवनभरि नै नहुने भयो नि त। भाइ चाहिँ मेरो भाइ बच्न सफल भएको छ। मेरो बुहारी, त्यसपछि दुईवटा छोरा दुईवटा छोरी एकैपटक सब गइहाले।
कसरी अनि भाइ जोगिने बुहारीहरू कसरी जोगिनु भएन छ दाइ?
अब यो त्यही म कन्फ्युज छु। यो प्राकृतिकको चाहिँ कलै देखिन्छ। भाइलाई पनि चोट लागेको छ। भाइ एक्कासी केले माथि फाल्यो भाइलाई थाहा भएन। अनि ऊ बच्ने सफल भयो। अरू परिवार त्यहाँको गाउँै छैन भन्नुहोस् न। त्यहाँको सयौँजना मान्छेहरू बस्ने गाउँै छैन भन्ने त मेरो भाइ भयो।
अनि उहाँले आफ्ना श्रीमती छोराछोरी बगाएको देख्नुभयो अरे?
देखेन उसले देखेन। उसले यति सोच्यो कि मेरा छोराछोरी जोही पनि बाँचे होलान् भनेर माथितिर हेऱ्यो। हेर्दाखेरि त्यहाँ केही थिएन, तलतिर झन् ठाउँै थिएन। अनि कहाँ लग्यो थाहै भएन, कोही भेटिएन उसलाई। उसलाई कोही नभेटिसकेपछि मलाई उसले एक कल फोन गरेको थियो। त्योभन्दा पहिला पनि दुई भाइका मिठा कुरा भएको थियो। म पनि सल्यानदेखि उपचार गर्न लागि हिजो यहाँ आउँ। अब आफूलाई उपचार गर्ने भने मान्छे मेरो गर्दनमा नसा च्यापिएको छ, कम्मरमा। म धेरै पीडित छु बिरामीको। त्यसपछि भाइको अब यो दशा देख्दाखेरि आफूले पनि के उपचार गर्ने, पहिला त भाइलाई बचाउनु पर्यो, भाइलाई घर लिनु पर्यो आफूले।
अब बुहारी आफ्ना छोराछोरी त कहाँ छन् अब
छैनन् कोही, केही छैन। अब धेरै ठुलो सपना बोकेर आएको भाइले चाहिँ घरमा अब खाना लाउन नपुग्ने मान्छे, हामी जस्तो गरिब मान्छे केही गर्छु म त्यहाँ गइसकेपछि अलिअलि हामी परिवारै गएर पैसा कमाउँछौँ भन्ने त्यस्तो सोचले केही गरेर देखाउँछु भनेको भाइले अब अहिले सम्पूर्णै परिवार छोडेर एक्लै घर जानु पर्यो। कति दुःखको विषय हो होइन, यो त एकदम अचम्म लाग्छ। त्यो भएर सम्झेर आँसु आउँछ। तिनी छोरीहरूलाई पनि मैले एकदम बचपनदेखि पालेर हुर्काएर नखाई नलाई तिनलाई पोल पासन गरेको बचाएको, अहिले त्यस्तो छोरीहरू चाहिँ भेटेन।
तपाईँ घाइते भएर आउनु भएको छ, कहाँ कहाँ चोट लागेको छ दाइ?
यहाँ लाग्छ टाउकोमा दुई ठाउँ।
बाढीले लछार्यो?
लछार्यो भन्दा पनि म तलदेखि अब घर कुनामा पुग्ने बेला घर त्यही घर डम्मै ढल्दा बिस्तारै लड्यो र यहाँ चियो मलाई यसो चियो बिस्तारै यसो मुनि निहुरिएँ, म निहुरिँदा निहुरियो हात चेप्यो। पछि त्यो घरलाई कसरी फाल्यो थाहै भएन। पछि म यसो माथि लड्क्यो, लड्केपछि यसो यो घोडा टेक्यो, छाती टेक्यो, अलि मथल्लामा गयो, त्यहीँ पनि भेट्यो छ यहाँसम्मलाई। मथल्लापट्टि गएपछि अनि मलाई थाहा भएन, मैले पछाडि बाटीतिर हेरेन, म यसो हात गोडा चेएर माथि खोजेँ, माथि एउटा मेस दाइले तान्दै ल्याएको थियो, रगत बगिरहेको थियो, झन् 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 मेसको दाइले दुइटा हात समाएर तान्दै थियो माथि।
अनि श्रीमती छोराछोरी चाहिँ त्यति बेला?
म त गयो हुन् भागे हुन् भन्ने सोचेँ, पछि छैन रहेछ। त्यहीँभित्रै घरैसँग गयो होला, ढोका थुने थियो होला खाना पकाउने, दिउँसो खाना 10-12 जना खान्थ्यो हामीसँगै, सबै इष्टमित्र भए हुनाले अब बेलुकाको मात्रै आफ्नो रुममा खान्थ्यो,
हाम्रो त्यहाँबाट
कतै अड्किएर बसेका छन् कि जस्तो लाग्दैन दाइ?
त्यो सम्भवै छैन। त्यहीँभित्र थियो, भित्रैबाट गयो होला, छैन होला त्यहाँ वनतिर भए त खबर आउँथ्यो मलाई, जहाँबाट नि गर्थ्यो होला।
हाम्रै गाउँको 11 जना
के भन्नुहुन्थ्यो उहाँहरूले, के भन्नुहुन्थ्यो? अब यो दुःखद क्षण छ है, अब सोध्न त नहुने हो तपाईँहरूलाई, अब कसरी उद्धार भएर कसरी यहाँसम्म आइपुग्नु भयो?
हजुर, म यहाँ माथि एउटा मेसको दाइले म माथि डाँडामा धेरै बुलेट बग्ने भए हुनाले यसलाई धेरै समस्या भयो। अब सँगै काम गरेको मान्छे हामी, ल यसलाई हालेर म लान्छु, तिमीहरू पछाडि हेरीमा आऊ ल भाइ भनेर आफ्नो भाइलाई छोडेर मलाई हालेर ल्याएर यहाँ चाहिँ यहीँ भर्ना गरेर उहाँ चाहिँ बाहिर निस्किनु भयो।
अहिले उपचाररत हुनुहुन्छ है?
हजुर, एउटा बप्सोजन भन्ने दाइ हुनुहुन्थ्यो हाम्रो, यहाँ मेस काम गर्नुहुन्छ उता माथि टिमुरीमा हुनुहुन्थ्यो।
टिमुरेमा हुनुहुन्थ्यो?
टिमुरेमा हाम्रो गाउँकै 11 जना मान्छे बेपत्ता भएको छ।
उहाँ पनि बिना चङ्गलै कतार कतार भएर हिँडिरहनु भएको थियो, मभन्दा अलि अगाडि कुद्नु भएको थियो। उहाँ
टिमुरे सबै बगाए दाइ?
बगायो, सबै बगायो, हामीले हेर्दा सबै बगाएको जस्तो देख्यो माथिबाट। अब त्यति होस पनि नहुने, त्यति अब हेर्नु मन नलाग्ने। म घाइते थिएँ, धेरै समस्या थियो मलाई, अरू सम्झेर पनि पीडै थियो धेरै, अहिले पनि त्यस्तै छु।
काम गरेर अलिअलि कमाइ छ, परिवारलाई सुख दिन्छु भनेर रसुवासम्म पुग्नु भएको थियो। अब हेर्नु त घर जाने बेलामा तपाईँले नै आस मारिसक्नु भएको छ, मेरो आफन्तहरू भेटिन्छु भनेर।
काम गरेर सबै पैसा जोडजम्मा गरेर घर गइजाउँला, सबै परिवार तिहार मानेर मात्रै फर्क्यौँला भन्ने सल्लाह गरिरहेका थियौँ।
अब एक्लै हेर्नु त एक्लै जानु पऱ्यो है।
त्यो त्यहाँबाट भयो।
जस्तो कि हेलिकप्टरले तपाईँलाई उद्धार गरेर ल्यायो, हेलिकप्टर आउँछ मलाई उद्धार गर्छ भनेर सोच्नु भएको थियो त?
अब सबै ठाउँ तलतिर बोक्दाखेरि अब यहाँ पनि आउँछ होला भन्ने सोच थियो। त्यसपछि त्यो दाइ अब आत्तियो, एउटा बप्सुजन दाइ भन्ने आत्तिएर बोलायो, उहाँको जेठानले कसले पठायो यताबाट, प्राइभेट हेलिकप्टर हो कि यो सरकारी हो, म त्यो होस भन्ने कुरो भएन,
सबै सरकारको अनुरोधमा सबै परिचालन भएको थियो।
के थाहा भएन मलाई त्यो कुरा त। अब चाहिँ गयो माथि, यस्तो ठाउँमा चाहिँ बस भनेर उहाँ कल गर्दा गर्दै उहाँले माथि मोहन ठाउँमै बसाएर तल्लो बारी माथि मान्छे धेरै चढ्छ भने तल लगेर तलै बसाएर मलाई समाएर ल्याएर हालेर ल्याउनु भयो। ल्याएर यहाँ भर्ना गर्नुभयो। दाइहरू त टाढा अहिले आउन बेर लाग्ने। उहाँले
हाम्रो एकजना मान्छे जीवित छ, रसुवामा छ, सम्पर्क हुन सकेको छैन।
एउटा दिपक एरी भन्ने हाम्रो मेरो साठो भाइ साली र छोरी लयो बुढीसँगसँगै।
दिपक एरी भन्ने हाम्रो मान्छे रसुवामा छ।
उहाँलाई सायद हेलिकप्टर गइरहेछन्, सायद उद्धार गरेको होला कतै, किन केही नहोला, अब तपाईँहरूसँग सम्पर्क नभए नि त्यहाँ केही गरी सम्पर्कमा होला। अनि जस्तो कि दाइ तपाईँको त टाउकोमा जसरी रगत बगिरहेको थियो, तपाईँ उठेर जान घस्रिँदै हुनुहुन्थ्यो, त्यति बेला म बाँच्छु जस्तो लागेको थियो दाइ?
साथीहरूले भनौँ न मेरै साठो भाइहरूले अलिअलि सहयोग गर्थ्यो, झिँगासिँगा मारिदिन्थ्यो, घाँस पानी सानी ल्याइदिन्थ्यो, बच्नुहुन्छ के खानुपर्छ भन्थ्यो, के खाने वनमा
त्यत्रो बाढी एक्कासी आएर घर सबै लग्दाखेरि सुरुमा कस्तो लाग्दो रहेछ?
त्यो देख्दैन थियो त्यही बेला। कोही त्यो कुहिरो लाग्थ्यो, त्यो कुहिरो फाटेपछि मात्रै सुक्यो खोला, त्यो बाबा आएर नदेख्दो रहेछ। कोही कोही ठाउँमा देख्यो होला, यस्तै घाम लागेको
सपना।
थियो। गड्याङ गुड्याङ यो पहिला आएको बाढी तपाईँको पुरै हल्लाउँथ्यो, पहाड हल्लाउँथ्यो, यसरी भाग्नु सफल भयौँ हामी राति। माथि भयो भने भाग्यौँ, तर त्यहाँ आउन पाएन। अहिलेको थाहा भयो कसरी आयो, सुइँ आयो थाहै भयो। त्यस्तो हावा आयो कि पहिला त हावै आयो, म त आधी फेरि आयो।
कहीँ पहिरो झऱ्यो, कहीँ भैँचालो पहिरो झऱ्यो होला, त्यो हावा धुलो आयो भन्ने सोचेको मैले।
भुइँचालो आयो जस्तो भयो होला होइन?
त्यो त रहन्छ, त्यो त अपराध आएछ नि।